वचनको सेवा उहाँलाई दिने छँदैछौँ। हुन्छ, मसीह सबैजनालाई हालेलुया। एकचोटि अझै जोडले हालेलुया। आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ। आमेन। प्रभु भलो हुनुहुन्छ। परमेश्वरले हामीलाई असल समय दिनुभएको छ। हामी उहाँको सङ्गतिमा दिनभरि बस्ने मौका पाएका छौँ। म धेरै नबोलिकन परमेश्वरको वचनतर्फ अगाडि बढ्न चाहन्छु। आजको दिन हामी मण्डली स्थापनाको महत्व र जागृतिको सुरुवात कसरी हुन्छ भनेर हामी परमेश्वरको वचन सुन्नेछौँ। आमेन। मण्डली स्थापना यो गर्दै गर्दाखेरि यो के को महत्व छ? हामीले यस ठाउँमा किन परमेश्वरको मण्डलीलाई यहाँनिर बनायौँ त? किन यो भवन निर्माण भएको छ? यसको हामीले जान्नुपर्छ। योमा हामी गहिराइताबाट यसलाई बुझ्नुपर्छ। हालेलुया। अनि यो एउटा भवन मात्रै नभएर यो एउटा हामीलाई भेला हुने ठाउँ मात्रै टाइट गर्नुपर्छ या तल टाइट गरिदिन्छ। यसको मण्डली के हो? आज हामी मण्डली उद्घाटन तथा जागृति सङ्गतिमा छौँ। यसकारणले मण्डली उद्घाटन, मण्डलीको स्थापना, यसले के महत्व राख्छ, यसले के प्रभाव पार्छ, यो हुनुको अर्थ के हो? हामी किन यो मण्डली बनाउनको निम्ति यति धेरै मेहनत गर्छौँ, किन प्रयास गर्छौँ, किन रुपियाँ पैसा खर्च गर्छौँ, किन मेहनत गर्छौँ? यहाँनिर हामीले देख्दै थियौँ, यहाँनिर धेरै कुराहरू अनि मानिसले आफ्नो जग्गा जमिन, आफ्नो रुपियाँ पैसा लगाएको कुरा हामीले सुन्दै थियौँ। कति आशिषको कुरा सुन्दै गर्दाखेरि हामी, तर के को लागि? हजुर, के को लागि? हामी शनिबार आउनको लागि हो? हजुर, तपाईँ र हामी शनिबार आउनको लागि हो? हो कि नै? कि नआउने हो शनिबार पनि? हामी शनिबार आउनको निम्ति हो नि, होइन र? तर त्यति मात्र होइन। हालेलुया। परमेश्वरले ठुलो उद्देश्यका साथ हामीलाई यहाँनिर राख्नु भएको छ। हे प्रभुका जनहरू, आज हामी यहाँ भेला भएको विशेष एउटा उद्देश्य छ। परमेश्वरले भन्नुभयो पत्रुसलाई मत्तीको पुस्तक 16 अध्यायमा, मत्तीको पुस्तक 16 अध्यायको 18 पद मैले पढेँ, सबैले सुन्नुहोस्। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हालेलुया। फेरि एकचोटि हालेलुया। प्रभु येशूले यहाँनिर भन्दै हुनुहुन्छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। प्रिय परमेश्वरका जनहरू, परमेश्वरले आज तपाईँ र मलाई वास्तवमै भनौँ भने आज हामी यो मण्डली भवन समर्पणको प्रार्थनामा छौँ। आज हामीले यो मण्डली भवनलाई यहाँनिर प्रभु येशू ख्रीष्टको हातमा समर्पण गरेर परमेश्वरले हामीलाई उहाँको आराधना गर्नलाई, उहाँलाई धन्यवाद दिनको लागि, उहाँलाई महिमा दिनको लागि असल भवन जुटाइदिनु भयो। त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तर परमेश्वरले तपाईँ र म, हामी जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जसले हामी उहाँको आराधना गर्छौँ, जसले हामी उहाँलाई धन्यवाद दिन्छौँ, ती व्यक्तिहरूलाई परमप्रभुले भन्दै हुनुहुन्छ, म मेरो मण्डली यो चट्टानमाथि खडा गर्नेछु, स्थापित गर्नेछु, ताकि नरकका ढोकाहरू बन्द हुनेछन्। परमेश्वरले जसरी पत्रुसलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो, आज तपाईँ र म हामी हरेक एकजनालाई भन्दै हुनुहुन्छ, म मेरो मण्डली तिमीमाथि स्थापित गर्न चाहन्छु। हालेलुया। तपाईँ र म माथि परमेश्वरले एउटा मण्डली स्थापित गर्न चाहनुहुन्छ जसबाट नरकका ढोकाहरू बन्द हुनेछन्। हालेलुया। हामी यो मण्डली भवनको निम्ति यहाँनिर छैनौँ, तर परमेश्वरले तपाईँ र मबाट नरकका ढोकाहरू बन्द गर्दै हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म छौँ। हामी आराधना गर्नलाई शनिबारको दिन हामी भेला हुनलाई मात्र होइन, आज हामी यहाँनिर यस कारणले छौँ किनकि परम प्रभुले तपाईँ र मेरो जीवनबाट नरकका ढोकाहरूलाई बन्द गर्दै हुनुहुन्छ। हालेलुया। नरकका ढोकाहरू बन्द गर्नको निम्ति प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई एउटा मण्डलीको रूपमा स्थापित गर्नुभएको छ। आमेन। यो भवन चाहिँ परमेश्वरको आराधना गर्नलाई, उहाँको सँगै भेला भएर प्रशंसा गर्नलाई, उहाँलाई धन्यवाद दिनलाई र परमेश्वरको उद्देश्य पुरा गर्नलाई यो भवन यहाँनिर हामीले बनाएका छौँ। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँ माथि आफ्नो मण्डली खडा गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई मण्डलीको रूपमा स्थापित गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई मण्डलीको रूपमा खडा गर्न चाहनुहुन्छ। हालेलुया। कार्यक्रममा भेला भएका छैनौँ। म सबैलाई भन्दैछु, सबैले बाहिर भित्र उनीहरू ध्यान दिएर सुन्नुहोस्। तपाईँ आज एउटा कार्यक्रमको लागि तपाईँ यहाँनिर नभन्नुहोस्। कतिजनाले आज भन्नुभएको छ हामी दसैँ कार्यक्रममा चाहिँ हो भनेर कतिजना आउनु भएको छ? होइन, हामी दसैँ कार्यक्रम पुरा गर्नको निम्ति परमेश्वरले तपाईँलाई यहाँनिर ल्याउनु भएको होइन। आजको दिनमा हामीले यहाँनिर दसैँ कार्यक्रम गर्न आएका छैनौँ। प्रिय परमेश्वरका जनहरू, आजको भेला चाहिँ, आजको यो सङ्गति चाहिँ एउटा कार्यक्रम होइन। आजको सङ्गति चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईमा गर्न लाग्नु भएको एउटा नयाँ अध्यायको पाना, नयाँ इतिहास यो सेन्द्रा गाउँमा कोरिँदैछ। त्यसको साक्षी बनाउनलाई परमेश्वरले तपाईँलाई यहाँनिर ल्याउनु भएको छ। हालेलुया। आमेन। तपाईँ आज त्यत्तिकै यहाँ आउनु भएको छैन। तपाईँ आज आएर अब खाना खाएर जाने होइन। यो एउटा नयाँ इतिहास यो सेन्द्रा गाउँबाट सुरु हुँदैछ। एउटा नयाँ अध्याय कोरिँदैछ। परमेश्वरको राज्य विस्तारको नयाँ अध्यायका साक्षी बनाउनलाई परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ। हात उठाएर धन्यवाद दिनुहोस्। हालेलुया। वचन बुझ्नु भएको छ? मैले हालेलुयामा हो कि पहिला तपाईँले हालेलुया भनेर आमेन यस भन्न पर्ने। तपाईँलाई परमेश्वरले परमेश्वरको राज्य विस्तारको यो सेन्द्रा गाउँमा एउटा ऐतिहासिक साक्षी बनाउनलाई यहाँनिर ल्याउनु भएको छ। हालेलुया। कतिजनाले यहाँ आएर प्रार्थना गर्नुभयो, भन्नुभयो हे प्रभु यो ठाउँमा, कतिजना उता जाँदाखेरि प्रार्थना गर्नुभयो, कतिजना यता जाँदा प्रार्थना गर्नुभयो, यो ठाउँबाट प्रभु अब ठुलो सेवकाईको इतिहासको एउटा नयाँ पानामा प्रभु एउटा अध्याय सुरु हुँदैछ। अब परमेश्वर तपाईँले यो ठाउँलाई प्रयोग गर्नुहोस् भनेर कतिजनाले प्रार्थना गर्नुभयो? कोही फेरि नै कत्रा ये 2 बजे लागल अब्बै खाना नखाए भयो भन्दै हिँड्नु अघि बरु। होइन, होइन, होइन। आज हामी एउटा नयाँ अध्याय सुरु भएको छ। तपाईँले आज यहाँबाट जानुभन्दा अगाडि जो जो यहाँबाट निस्केर बाहिर निस्किनुहुन्छ प्रार्थना गर्दै जानुहोला। यो गाउँलाई प्रभु येशूको नाउँमा यहाँनिर भएका सबै अन्धकारका शक्तिहरूलाई, नरकका ढोकाहरूलाई बन्द गर्ने शक्ति परमेश्वरले यो ठाउँका मण्डलीका मानिसहरूलाई, यहाँका अगुवा पास्टरहरूलाई दिनुभएको छ भनेर ठुलो अभिषेक साथ प्रार्थना गर्दै यहाँबाट जानुहोला। हालेलुया। तयार हुनुहुन्छ? नभन्नु होला, हाम्रो काम होइन त्यो, सेक्लालको काम भयो। आज हामी गजबको परमेश्वरको महिमा गर्दैछौँ यहाँनिर। हालेलुया। मण्डली स्थापनाको महत्व, किन हामी मण्डली स्थापना गर्छौँ त? आज तपाईँ सबैजनालाई म सुनाउँदैछु, बाहिर भित्र हुनेहरू सुन्नुहोस् ध्यान दिएर। परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति हामीले मण्डलीहरू बनाउने गर्छौँ। भन्नुहोस् मसँगै, परमेश्वरको उद्देश्य पुरा गर्नलाई मण्डलीहरू बनाउँदछ। यो परमेश्वरको भवन बनाएको कुरा चाहिँ हाम्रो सेकलाल अङ्कललाई पास्टर बनाउनको निम्ति होइन। भने त हो नि, यहाँको के हो? फेरि मिस्टेक पर्ला फेरि। तपाईँ र म यो मण्डली बनाएको चाहिँ तपाईँहरूले आफ्नो रुपियाँ पैसा खर्च गरेर अनि आफ्नो सबै कुरा मेहनत खर्च गरेर अनि यो मण्डली स्थापना गर्नको निम्ति तपाईँले गरेको प्रयास चाहिँ यो केवल हाम्रो मण्डली बनाउनको निम्ति होइन, नयाँ जीवन संस्थाको भवन बनाउनको निम्ति होइन, नयाँ जीवन संस्थाको नयाँ जीवन मण्डलीका मण्डली एउटा अर्को थपियो गरे हामीलाई त्यो गर्व गर्नको निम्ति होइन यो मण्डली भवन बुझ्दै हुनुहुन्छ? अरे हाम्रो रामगोपाल भाइको एउटा छोरी मण्डली बनाउनको निम्ति, त्यसको निम्ति होइन उहाँले दुःख गरेको। धन्यवाद प्रभुलाई। प्रभुले तपाईँ र म जस्ता मानिसहरूलाई परमेश्वरको मण्डली, यो भवन, कहिले पनि यो भवनलाई हेरेर गर्व नगर्नु। म उत्साह दिन चाहन्छु, कहिले पनि भवनलाई हेरेर घमण्ड नगर्नु होला। कहिले पनि यत्रो भवन बनायौँ हामीले भनेर कहिले पनि यसमा तपाईँहरूले आफ्नो हृदयभित्र त्यो भावनाको विकास नगर्नु होला। र कहिले पनि तपाईँहरूले कति मिठो खाना खानुभयो सङ्गतिमा, कति मिठो व्यवस्थापन गर्नुभयो, तपाईँको भवनमा यहाँनिर कति कति राम्रो भयो, यसमा मात्रै तपाईँले ध्यान नदिनु होला। तपाईँको प्रमुख उद्देश्य भनेको यो मण्डली बनाउनुको उद्देश्य चाहिँ आत्माहरू प्रभु येशू ख्रीष्टमा जित्नु र नरकका ढोकाहरूलाई बन्द गर्नु चाहिँ पहिलो उद्देश्य हो। सबैले आमेन भन्नुहोस् मसँग। यो कुरामा सधैँ मन लगाउनु होला प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू। जुन दिन तपाईँले यो काम गर्नुहुन्छ त्यो दिन स्वर्ग आनन्दित हुन्छ। जुन दिन तपाईँले यो काम गर्नुहुन्छ त्यो दिन तपाईँले यो भवनको उद्देश्य होइन, त्यो दिन तपाईँले कोही व्यक्तिको उद्देश्य होइन, कोही संस्थाको उद्देश्य होइन, त्यो दिन तपाईँले प्रभु येशू ख्रीष्टको उद्देश्यलाई पुरा गर्नुहुन्छ। त्यो दिन बल्ल परमेश्वर आनन्दित हुनुहुनेछ। हालेलुया। Yes, thank you Jesus. Amen. तपाईँ सधैँ यसको निम्ति तयार हुनुहोला र भन्नुहोला, प्रभु म तपाईँको उद्देश्यलाई पुरा गर्न चाहन्छु, जुन चाहिँ आत्माहरू जित्ने उद्देश्य हो। आमेन। हालेलुया। यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु। आजको दिन तपाईँहरू धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू आज तपाईँहरूले यो ठाउँबाट लिँदै हुनुहुन्छ। अब आजबाट यहाँ सङ्गतिहरू जब हुन्छ, एउटा ठुलो जिम्मेवारी एक एक विश्वासीमा हुनुपर्छ। र यहाँनिर जतिजना विश्वासी हुनुहुन्छ, यो सेन्द्राको लागि मात्र होइन, म तपाईँको मण्डलीप्रति तपाईँ जिम्मेवार भएको म चाहन्छु। आजको दिन पहिलो जिम्मेवारी हो येशू ख्रीष्टमा आत्माहरू जित्नु तपाईँको उद्देश्य रहनेछ। जोडले आमेन भन्नुहोस्। आत्मा जित्ने उद्देश्यमा तयार हुनुहुन्छ? सुसमाचार सुनाउनुहुन्छ? अहिले फेरि अलि आमेन काम भयो। विश्वासमा ल्याउनुहुन्छ मान्छेलाई? अहिले त आमेनै हराइगयो। यस कारणले गर्दा तपाईँ विश्वासी, तपाईँ मण्डली हो, यो भवन मण्डली होइन। यो भवनले गएर सुसमाचार सुनाउन सक्दैन। परमेश्वरले भन्नु भएन म चाहिँ सेन्द्रामा मेरो मण्डली स्थापना गर्नेछु भनेर प्रभुले भन्नु भएन। तर प्रभुले भन्नुभयो पत्रुसलाई, पत्रुसलाई के भन्नुभयो? म मेरो मण्डली तँमाथि स्थापना गर्नेछु। परमेश्वरले तपाईँ र मलाई मण्डलीको रूपमा स्थापित गर्नुभएको छ। अब परमेश्वरको शरीर हो मण्डली, यसलाई पूर्णता दिने काम तपाईँको हो। हालेलुया। तयार हुनुहुन्छ? सेन्द्रा टोली तयार हुनुहुन्छ? परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। अनि विश्वासीहरूको एउटा के हो? आत्मिक घर हो विश्वासीहरूको। मसँग सुन्नुहोस्, तिमोथीको पुस्तक, पहिलो तिमोथीको पुस्तक 3 अध्यायको 15 पद म पढ्छु। तपाईँहरू लेखेर मात्र लग्नुहोस्, मसँग समय छैन। एक पेज पनि भ्याइएको छैन, अझै 4 पेज छ। यहाँ 4वटा पेजहरू छ नि, अझै त एक पेजको आधा पनि गएको छैन। पहिलो तिमोथी 3 अध्यायको 15 पद, ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घरना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानी राख। आमेन। हेलो सेन्द्राको मण्डली, आज यो भवन परमेश्वरको हातमा समर्पण गर्दै गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। हुन सक्छ कहिलेकाहीँ तपाईँका अगुवाहरू यहाँ भनेको बेलामा नपुग्नु होला, कहिलेकाहीँ तपाईँका अगुवाहरूले तपाईँलाई समय दिन नभ्याउनु होला। प्रत्येक विश्वासीहरूमा तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँलाई एउटा ठुलो जिम्मेवारी दिनुभएको छ र भन्नुभएको छ, म मेरो मण्डली तँमाथि स्थापना गर्नेछु। आमेन। कहिलेकाहीँ तपाईँका अगुवाहरूले तपाईँलाई समय दिन नसक्नु होला, कहिलेकाहीँ तपाईँले त्यो समय नपाउनु होला, तर याद गर्नुहोस् एउटा कुरा चाहिँ के हो भन्दा, तपाईले के सिक्नुपर्छ भन्दा परमेश्वरको मण्डली कसरी चल्नु पर्ने हो त्यो चाहिँ तपाईले सिकिराख्नुपर्छ। जब जुन दिन त्यो कुरा तपाईले सिक्नुहुन्छ, तपाई मण्डली हो र मण्डली कसरी चल्नुपर्छ। प्रत्येक दिन पास्टरले खाना खाने बेला प्रार्थना गर भनेर तपाईँलाई सिकाउन सक्दैन। प्रत्येक शनिबार सङ्गति आऊ भनेर फोन गरेर सिकाउन सक्दैन। प्रत्येक दिन तपाईँको घरमा घरको सङ्गति गर्न जान सक्दैन, किनकि पास्टर अगुवा पनि शरीरमा हुनुहुन्छ। तर याद गर्नुहोस्, मण्डली कसरी चल्ने भन्ने कुरा जुन दिन तपाईँले थाहा पाउनुहुन्छ त्यो दिन तपाईँलाई यी कुनै पनि कुराले रोक्दैन। आमेन, हालेलुया। यो मण्डली चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु परमेश्वरका जनहरू, यो विश्वासीहरूको लागि महत्त्वपूर्ण ठाउँ यो मण्डली। यहाँ भएका विश्वासीहरू सुन्नुहोस्, अब यो मण्डली के के को लागि हो? यो भवन चाहिँ, यो भवनलाई म तपाईँको निम्ति भन्दैछु, यो भवन के को लागि प्रयोजन गर्ने? पहिलो कुरा त नयाँ आत्माहरू बचाउनको निम्ति र नयाँ आत्मालाई यहाँ ल्याउने वातावरण गराउनुहोस्। एकदम गम्भीर कुरा गर्दैछु, ध्यान दिएर सुन्नु, सबैले मण्डलीलाई यसै गरी बुझ्नुहोस्। पहिलो काम त नयाँ आत्माहरू मण्डलीमा कसरी आउन सक्छन्, नयाँ मानिसहरूले कसरी विश्वास गर्न सक्छन्, यो मण्डलीले त्यो वातावरण बनाउनुहोस्। तपाईँले त्यो ख्रीष्टको प्रेम बाहिर प्रदर्शित गर्नुहोस्, ख्रीष्ट येशूको त्यो प्रेमलाई बाँड्नुहोस् ताकि मानिसहरू यो मण्डलीमा आउन सकुन्। नै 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 नै, यो त डाँड खानेको लागि यो मण्डली आउनु पाउँदैन भनेर बाटोमा गेट नलगाउनुहोस्। डाँड खानेहरू पनि यहाँ आउनुपर्छ, पैसा खाने पनि आउनुपर्छ। होइन नै, यो समाजमा यो खराब छ, यसलाई आउन दिनुहुन्न। यस्ता कुराहरू कहिले मण्डलीले नगर्नुहोस्। यो मण्डली चाहिँ हरेक नयाँ आत्माले प्रभु येशूलाई भेटाउने भवन हो। यो यहाँ सबैलाई आउने वातावरण गराउनुहोस्। आमेन। मण्डली चाहिँ विश्वासीको निम्ति आत्मिक घर हो, बुझ्दै हुनुहुन्छ? अनि विश्वासीहरूको निम्ति शिक्षा दिने ठाउँ हो यो। सुन्नेहरूको निम्ति ताली बजाइदिनुहोस् एकचोटि। मासु केलान धेरै भएछ। मसँग हुनुहुन्छ? कतिजना हुनुहुन्छ यहाँ? यहाँ कतिजना हुनुहुन्छ भनेको? कतिजना यहाँबाट? सबैजना यहीँबाट? यो मण्डली बन्दै गर्दा आज म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँनिर परमेश्वरले ठुलो काम यो मण्डलीबाट गर्दै हुनुहुन्छ। यो मण्डली यति मात्र होइन, यो मण्डलीले चाहिँ धेरै ठुलो काम गर्नेछ। यहाँनिर परमेश्वरको उपस्थिति मान्छेहरूले देख्नेछन्। यो मण्डलीमा के देख्नेछन्? परमेश्वरको उपस्थिति। परमेश्वर को हो? येशू को हो? येशू चाहिँ वास्तवमै को हुनुहुँदो रहेछ? हाम्रो सृष्टिकर्ता परमेश्वर को हो? यो मण्डलीले थाहा दिनेछ। तपाईँलाई थाहा छ? प्रभुले भन्नुभयो, मैले गरेका भन्दा ठुला काम तिमीले गर्नेछौ। प्रभु येशू ख्रीष्टले अन्धाहरूलाई आँखा देख्ने बनाउनु भयो। प्रभुले लङ्गडाहरूलाई हिँड्ने बनाउनु भयो। 4 दिनसम्म च्यानमा सुतेकाहरूलाई परमेश्वरले प्रभु येशूले जीवित बनाउनु भयो। झ्याम झ्याम बजाउने के हुन्छ त्यो? दाजु किन्नु होला मण्डलीमा, किनकि यो ठाउँमा परमेश्वरले तपाईँलाई राखेको चाहिँ यो क्षेत्रमा परमेश्वरको सुसमाचारलाई बढाउनको निम्ति हो। परमेश्वरको सुसमाचार यहाँका मानिससम्म पुर्याउनको निम्ति हो। त्यसमा स्थानीय वेशभूषा, बाजा गाजा, स्थानीय अनि यहाँको सबै संस्कृतिलाई तपाईँले सम्मान गर्न सिक्नुपर्छ, अनि बल्ल मण्डली वृद्धि हुन्छ। बुझ्नुभयो? त्यस कारणले म तपाईँलाई भन्नु, ठुला ठुला भाषाहरूले वचन प्रचार गर्दै गर्दाखेरि तपाईँहरूले कहिले पनि जवानहरू हुनुहुन्छ हो, अवश्य म पनि इङ्ग्लिस बोल्छु, इङ्ग्लिसमा ट्रान्सलेट गर्छु मैले पनि, तर म सकेसम्म के प्रयास गर्छु भन्दा म ती पहाडतिर गएपछि त्यहीको हुने हाने भन्ने भाषा हुन्छ त्यहाँ, म मिसाउने प्रयास गर्छु। ए यति धेरै मन पराइदिनुहुन्छ उहाँहरूले। चौधरी म अलि अल्मलिएको छु, धेरै दिन भयो नि त चौधरी समुदायमा आएर प्रचार नगरेको पनि, त्यस कारणले पनि प्रकाश ल्याउँछ, जागृति ल्याउँछ, जीवनहरू बदल्छ। आजको दिन हामी एउटै प्रार्थना गरौँ, प्रभु आज हामी कसरी एकतामा प्रेममा अगाडि बढ्न सक्छौँ, कसरी तपाईँको दर्शनलाई पुरा गर्न सक्छौँ। औ हामी प्रार्थना गर्नेछौँ आजको दिनमा परमेश्वरले नयाँ काम यो ठाउँको निम्ति गर्नुभएको होस् भनिकन हामी यो ठाउँको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् एकछिन हामी प्रार्थना गरौँ, अनि त्यसपछि म अगाडिको सेसन आदरणीय गुरुबालाई दिन चाहन्छु। आउनुहोस् हामी एकछिन मसँगै प्रार्थना गर्नुहोस्। म प्रार्थना गरेर मात्र तपाईँलाई छोड्न चाहन्छु। येशू ख्रीष्टको रगतमा, हालेलुया। आउनुहोस् एकछिन आफ्नो हातहरू उठाएर Oh, Jesus is wonderful God. उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आफ्ना हातहरू उठाउनुहोस्, हातहरू उठाउनुहोस्, आवाजहरू खोल्नुहोस्। अघि मैले भनेको जागृति, मण्डलीको उद्देश्य र मिसन, मण्डलीको दर्शन र मण्डलीको काम। हामीले परमेश्वरको कुन उद्देश्यको लागि यो मण्डली यहाँनिर बनेको छ? यो मण्डली केवल एउटा उद्देश्य होइन ताकि हामी चाहिँ भवन बनाऊ। परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति यहाँनिर भवन बन्दैछ। हो, सबैले एकछिन प्रार्थना गर्नु, सबैले एकछिन प्रार्थना गर्नु। भन्नुहोस्, प्रभु मलाई वृद्धि गर्नुहोस्, म तपाईँलाई हेर्न चाहन्छु, मेरो जीवनमा जागृति आउन चाहन्छु। म त्यो जागृतिलाई खोज्दछु, म त्यो उपस्थितिलाई खोज्दछु, म त्यो अभिषेकलाई खोज्दछु, त्यो आत्मालाई खोज्दछु। हे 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 हालेलुया। पवित्र आत्माको त्यो उपस्थितिलाई प्रभु मेरो जीवनलाई रूपान्तरण गर्नुहोस्। तपाईँको वचनले, तपाईँको सुसमाचारले, तपाईँको ताकतले, तपाईँको